नमुछे आमा दहिमा टीका नछेरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। Thank you sir.
आहा, यो कतिपय यो गीत सुन्दाखेरि होइन, यो एकदमै चलेको पुरानो गीत पनि हो होइन। यो गीत सुन्दाखेरि मान्छेको आँखाबाट आँसु झर्छ होइन। यो गीत गाउँदाखेरि तपाईँ सुन्नुहुन्छ, यो गाउनुहुन्छ होइन, यो गीत सुन्दाखेरि तपाईँको आँखाबाट आँसु झर्छ कि झर्दैन?
झर्छ, त्यो त नझरी नहुने, झरिहाल्छ मेरो। यो भने त मैले हजुरलाई अघि पनि भने, म एकान्तमा हुनुपर्छ होइन, एउटा एकान्त कोठामा हुनुपर्छ, मोबाइल साथमा हुनुपर्छ, मोबाइलमा यस्तै सेन्टिमेन्टल गीतहरू गाउनुपर्छ। त्यो गीतका शब्दका तिनी प्रत्येक शब्दलाई मैले चुज गर्छु कि होइन, प्रत्येक शब्दलाई चाहिँ मैले चुज गरिरहेको हुन्छु। तिनी शब्दले यति मन खाएको हुन्छ, यति मन छोएको हुन्छ नि, त्यो शब्दले गर्दाखेरिमा आँखाबाट आँसु, आँखाभरि गभरि आँसु हुन्छ कि मेरो साँझमा। अनि फ्यामिलीहरू भएको बेला चाहिँ अब बच्चाहरू कराउने, चिच्याउने, यताउता खेल्ने, यताउता गरिहाल्छन्, त्यो खासै त्यति हुँदैन। तर एक्लै भएको बेला क्या त्यस्तो महसुस हुन्छ कि मलाई, त्यस्तो हुन्छ मलाई अनुभव। अब सम्झाउने त उही त्यही हो, अब किन रुनुहुन्छ होइन, यसरी नरुनुहोस्, आफ्नो मनलाई यति सानो मन नगराउनुहोस्, अनि आफ्नो मनलाई ठुलो बनाउनुहोस्, सानो मन गर्नु हुँदैन मर्द मान्छे भएर भनेर धेरै कुराहरू चाहिँ सम्झाउने बुझाउने गर्नुहुन्छ। त्यति बेला अलिकति मन अलिकति ठुलो हुन्छ। अनि त्यही हो, बुढीले सम्झाउँछिन्। अब दुःख परेको बेला केही दुःख सुख पोख्ने भनेको त आफ्नो जीवनसाथी हो होइन, पोख्छु, दुःखका कुराहरू पनि भन्छु, अनि बुझ्छिन् उनले पनि, अनि मैले पनि उनको दुःख बुझ्छु, उनले पनि मेरो दुःख बुझिरहेकै छिन्। त्यही नै हो, खुसी छौँ। त्यस्तो गुनासो मप्रति कति पनि पोखेको छैनन् उनी। मैले जे दिएको छु, मैले जे खान्छु त्यही खान्छिन्, म यस्तो खान्छु पनि भन्दिनन् होइन। छोराछोरी पनि त्यही भन्छन्, छोराछोरीले मैले जति सक्छु जहाँसम्म गरेको छु त्यसैमा सन्तुष्टि छन् मेरो परिवार, खुसी छ, एकदम खुसी लाग्छ। त्यस्तो अहिलेसम्म गुनासो मप्रति पोख्ने दुःखको कुराहरू मैले गर्दाखेरिमा अनि यसो नगर्नुहोस् उसो नगर्नुहोस् भन्ने सम्झाउने हरेक कुरामा चाहिँ मेरो बुढीको धेरै हात छ। त्यस्तो अहिलेसम्म कुनै कुरामा जिद्दीपन चाहिँ मेरो बुढीको छैन। दुःख त धेरै लाग्छ नि, अब त्यस्तो कुराहरू मनन गर्दाखेरिमा, अब मनमा सोच्दाखेरिमा त्यति कुराहरू चाहिँ गर्दाखेरिमा चाहिँ धेरै दुःख लाग्छ। मेरो परिवारमा साथ दिने भनेको एकजना व्यक्ति त मेरो बुवा मात्रै हुनुहुन्छ। सिधा कुरा गर्छु म होइन, सिधै भनिदिएको मैले, अप्ठ्यारो नमान्नु होला मेरो घर परिवार फ्यामिलीहरूले। यही उसबाट यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरूले जति मलाई सपोर्ट गर्नुभएको छैन होइन, ठिकै छ, केही छैन, अब कुनै बेला दिन आउला, त्यो अवश्य पनि छ, जसको पनि दिन आउँछ एकपल्ट। अनि मेरो बुवालाई चाहिँ दोषी भन्दिनँ म, बुवाले चाहिँ एकदम मलाई सपोर्ट धेरै गर्नुहुन्छ, जुनसुकै कार्यमा पनि, जुनसुकै मैले यस्तो गर्छु होला बुवा होइन, मलाई यति पुगेन यति भएन भन्दाखेरिमा बुवाले एकदम सपोर्ट गर्नुहुन्छ। मेरो बुवालाई चाहिँ जिन्दगीमा हार्ने पनि छैन मैले,